दर्शकवृन्द नमस्कार। सपना एक फरक दुनियाँ हो। विपनामा असम्भव हुने कुराहरू पनि हामी सपनामा देख्ने गर्दछौँ। स्वप्नशास्त्र र आधुनिक रिसर्चरका अनुसार हामीले देख्ने हरेक सपनाको कुनै न कुनै गहिरो अर्थ हुने गर्दछ। सपनामा उडेको देखे के हुन्छ? कस्तो अवस्थामा उडेको देख्नाले कस्ता सङ्केतहरू गर्दछन् त? आजको यस श्रृङ्खलामा यसै विषयमा यहाँहरूलाई विस्तृतमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। सपनामा चरा जसरी बिना कुनै यन्त्र उडेको देख्नु भएमा तपाईँको विचारमा स्पष्टता आउनेछ, सोचमा सकारात्मक परिवर्तन छाउनेछ, जसले तपाईँको जीवनमा रहेका अस्पष्ट कुराहरूको सही निर्णय लिन सक्षम हुनुहुनेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा उडेर बादल माथितिर जाँदै गर्नु पनि शुभ सपना हो। यदि यस्तो देखेमा तपाईँ सफलतातिर लम्कँदै हुनुहुन्छ, जागिर आदिमा पदोन्नति हुने योग छ र व्यापार आदिमा लाभ प्राप्त गर्नुहुनेछ र निकट भविष्यमै तपाईँले केही शुभ समाचार सुन्नुहुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा यदि तपाईँ आफ्नै घर या गाउँमाथि उड्नु भएको छ अथवा तपाईँले परिचित ठाउँ छिमेकै ठाउँमाथि उडिरहनु भएको देख्नुभयो भने तपाईँको वैदेशिक यात्राको शुभ योग बन्नेवाला छ। विदेश जाने सोच बनाउनु भएको छ भने सरलता र सफलतापूर्वक भिजा लाग्नेछ र नजिकै या टाढाको तीर्थयात्रा समेत हुन सक्नेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा यदि तपाईँ आफूलाई एकदमै हलुका महसुस गरी आकाशतर्फ उडिरहनु भएको छ र आकाश स्वच्छ र सफा देखिएको छ भने पनि यस्तो सपनालाई शुभ सपना मानिन्छ। यदि यस्तो देखेमा तपाईँले आफ्नो जीवनमा रहेका रोग, ऋण, शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। कुनै पनि परीक्षामा सामेल हुनुभएको छ अथवा निकट भविष्यमा परीक्षामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्नुहुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा माथिबाट तल खस्दै गरेको सपना भने अशुभ सपना हो, जसले जीवनमा शत्रुपक्ष हाबी हुनेछन् भन्ने सङ्केत गर्दछ र चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ भन्ने स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा आकाशमा चरा अथवा मानव निर्मित यान जस्तै प्लेन आदिमा चढी उडेको देख्नु भएको छ र सो यान अथवा चरा श्रृङ्गारयुक्त, अलौकिक र चमत्कारिक देखिन्छ भने यसले अत्यन्तै शुभ सङ्केत गर्दछ। यदि यस्तो देखेमा तपाईँलाई ठुला लटरी, चिट्ठा आदि पर्न सक्ने, चमत्कारिक र आकस्मिक विदेश यात्रा गर्नुपर्ने र स्वास्थ्यमा पनि अद्वितीय सुधार भई जीवन सरल र सौम्य लक्षणहरू युक्त हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। सामान्यतया हुर्कँदै गरेका बालक या वयस्क जसको शारीरिक बनावट पनि बढ्दो क्रममा रहेको छ, उनीहरूले तुलनात्मक रूपमा उडेका सपना बढी देख्ने गरेको तथ्य आधुनिक रिसर्चरले बताउने गर्दछन्। सपनामा तनाव बिना स्वतन्त्र भई खुल्ला आकाशमा उड्नु, माथि आकाशतर्फ उड्दै जानु र उड्दा आफूलाई हलुका र खुसी महसुस हुनुले शुभ सङ्केत गर्दछन् भने सपनामा उडेकोदेखि डराउनु, कसैले जबरजस्ती उडाएर लग्नु र माथिबाट तल खस्दै गरेको सपना देख्नु, आकाश र बादल कालो मैलो भएको देखेमा भने यसले अशुभ सङ्केत गर्दछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, सपनामा जे जस्तो देखे तापनि भगवान श्री पशुपतिनाथले तपाईँको जीवनमा सकारात्मक ऊर्जा थपिदिनुहोस् भनी हामी कामना गर्ने नै छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक गरी कमेन्टमा आफ्नो सुझाव तथा जिज्ञासा लेखी पठाउनुहोला। थप सपनाको अपडेटको लागि हाम्रो च्यानल ड्रिम एस्ट्रोलोजी एन्ड साइन्सलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।